आसियान देश थाइल्याण्डमा एसियामै सबैभन्दा पहिलो पटक मंकीपक्स रोग देखिएको छ। बीबीसीका अनुसार एसियामा पहिलो पटक र अफ्रिकापछि स्विडेनमा यो रोग देखा परेको विश्वमा त्यसपछि मंकीपक्स एसियामा आएको औपचारिक रूपमा पुष्टि भएको छ। गत अगस्त 14मा थाइल्याण्डमा यो रोग आएको बताइएको छ। गत वर्षबाट प्रजातान्त्रिक गणतन्त्र कंगोबाट सुरु भएको मंकीपक्सबाट 450 को ज्यान गएको औपचारिक पुष्टि भएको छ। यो रोग बारेमा विश्व स्वास्थ्य संगठनले पनि सचेतना गराएको छ। बरुन्डी, केन्या, रुवान्डा, युगाण्डा लगायतका देशहरूमा यो रोग फैलिसकेको बताइएको छ। विश्व स्वास्थ्य संगठनले विश्व स्वास्थ्य आपतकालको रूपमा यो रोगलाई व्याख्या गरेको छ। यद्यपि यो कोभिड जस्तो नरहेको विश्व स्वास्थ्य संगठनले स्पष्ट पनि पारेको छ। हालैका केही महिनाभित्रमा डेमोक्रेटिक रिपब्लिक अफ कंगोमा एमपक्सका कारण 450 जनाको मृत्यु भइसकेको र यसको एक मामिला स्विडेनमा पनि देखिएको छ। मंकीपक्स भाइरसको नयाँ स्ट्रेनको खोज डेमोक्रेटिक रिपब्लिक अफ कंगोमा यसै वर्ष अप्रिलमा भएको थियो। यद्यपि 2022मा नै यसको पहिलो केस लन्डनमा देखिएको थियो। यो संक्रमण यति खतरनाक छ कि 10 संक्रमित मध्ये एकजनाको ज्यान जान सक्छ। अब नेपालसँग सिधा हवाई सम्बन्ध रहेको थाइल्याण्डमा पनि यो केस देखिएपछि नेपाल झनै उच्च जोखिममा परेको छ। केही दिन अघि मात्रै स्वास्थ्य मन्त्रालयले गत वर्ष नेपालमा एक 60 वर्षीय विदेशी महिलामा पनि एमपक्स पुष्टि भएको भन्दै नेपाल यो रोगको जोखिममा नरहेको भन्न नसकिने भन्दै सतर्कता अपनाउन आग्रह गरिसकेको छ। विज्ञहरूले पनि विश्वको कुनै एक भागमा यो रोग फैलिएपछि हजारौं किलोमिटर टाढा रहेका मुलुकमा समेत संक्रमण विस्तार हुन सक्ने भएकाले सचेत रहन आग्रह गरेका छन्। स्वास्थ्य सेवा विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार पूर्व निर्देशक डाक्टर चुमनलाल दासले एमपक्स भाइरस फैलिन नदिन निगरानी, नमुना परीक्षण र प्रचार प्रसारमा ध्यान दिन जरुरी रहेको बताएका छन्। स्वास्थ्य मन्त्रालयले पनि यो रोगबारे जानकारीका लागि कल सेन्टर 1115 सञ्चालनमा ल्याएको छ। साथै हवाई तथा जमिनका नाकाहरूमा रहेका हेल्थ डेस्कहरू तथा सरुवा रोगहरूको निगरानी गर्ने सम्बन्धित निकायलाई पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले सबै प्रदेशमा यस रोगको निदान तथा व्यवस्थापन गर्न अस्पताल र चिकित्सक तोकिसकेको पनि बताएका छन्। WHO का अनुसार यो भाइरस संक्रमित व्यक्तिको सम्पर्कबाट अर्को व्यक्तिमा सर्न सक्छ। यो बिफर रोग लाग्ने घातक प्रजाति क्लेड 1B ले गर्दा सर्न सक्छ। EDCD का निर्देशक डाक्टर यदुचन्द्र घिमिरेका अनुसार एमपक्स बिरामीको प्रारम्भिक लक्षण मौसमी रुगाखोकी फ्लू जस्तै हुन्छ। ज्वरो आउने, टाउको, मांसपेशी र कम्मर दुख्ने, जिउ काम्ने र थकाइ लाग्ने हुन्छ। सामान्य ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्कने, शरीरका ग्रन्थि बढ्ने मंकीपक्सका लक्षण हुन्। EDCD का निर्देशक डाक्टर घिमिरेका अनुसार संक्रमण जटिल बनेको खण्डमा मस्तिष्क ज्वरो, आँखाको दृष्टि गुम्ने, निमोनिया जस्ता थप जटिलता देखिन सक्छ। EDCD का अनुसार श्वास प्रश्वासका साथै थुक, रियाल, संक्रमित व्यक्तिको छालाको घाउ वा शरीरबाट निस्कने तरल पदार्थबाट यो संक्रमण सर्ने जोखिम रहन्छ। त्यस्तै संक्रमित पशु, बादर, मुसा, लोखर्के लगायत जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट पनि सर्ने गर्दछ। बालबालिका, गर्भवती र रोग प्रतिरोधात्मक क्षमता कम भएकामा यसको गम्भीर संक्रमण देखिने गरेको छ। संक्रमण भएदेखि सामान्यतया 6 देखि 13 दिन शरीरमा लक्षण देखिन सक्छ। EDCD का निर्देशक डाक्टर घिमिरेका अनुसार कहिलेकाहीँ यो समय 5 दिनदेखि 21 दिनसम्म पनि देखिन सक्छ। आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत यसबाट हुन सक्ने बताइएको छ। यसबाट बच्न एमपक्सको शंका वा पुष्टि भएको व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्नेले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्डहरू पालना गर्नुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ।